टाँसिन्छ फेरि यो अलिकति तेल।
मम्मी फेरि। Hi everyone, welcome to my vlog. यो चाहिँ दिउँसो आजको स्याटरडेको भ्लग हो। यहाँ हुनुहुन्छ मेरो मम्मी।
कस्तो खुइलो कपाल छ
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ कि।
अनि यहाँ हुन्छ आज चाहिँ स्याटरडे, अनि आज हामी मोमो पकाएर खाने हो घरमा। अनि यहाँ हुनुहुन्छ हाम्रो शिव अङ्कल, डेन्टरान जानुभयो। अनि त्यहाँ हुनुहुन्छ हाम्रो विष्णु माइजू। अनि अब चाहिँ आज चाहिँ हामीले मोमो पकाएर खाने हो। अनि त्यही भएर स्याटरडे पनि हो, अन्त भएर भ्लग गरिदिनु यसो फ्यामिली।
यस्तै लाग्छ कि।
ओके, मैले चाहिँ यहाँबाट उयो पसाइको पसलबाट चाहिँ किमा लिएँ, किनकि म सधैँ उता हाम्रो चोकको घरबाट लिन्थेँ। अनि आज चाहिँ यताबाट लिएँ, किनकि त्यहाँ चाहिँ रहेन रहेछ किमा बनाउने ठाउँ। अनि उहाँलाई एकदम ढिलो हुन्छ अरे। अनि सिधै उहाँले मेरो मुखमै नै म त बनाउन भन्नुभयो। अनि त्यही भएर म सेन्टी भएर यता आएँ। अनि त्यही नै हो, म जस्तो अल्छी लागिरहेको छ, किनकि आज स्याटरडे। म अघि खाना खाएर बिहानै उठेको थिएँ, खाना खाएँ अनि फेरि सुतेँ। दिउँसो सुतेपछि चाहिँ मेरो त्यो दिमागकै कामै गर्दैन कि के गर्ने ला, म अब यहाँ कहाँ आएँ भन्ने जस्तो हुन्छ। अनि मेरो अस्ति चाहिँ हेयर क्यारेटिन गरेर मेरो पहिलाको कलर आएको छ ब्याक टु मेरो कपालमा। अनि त्यही भएर मेरो चाहिँ फेस यस्तो देखिरहेको छ, लाइक अ भी, त्यस्तो भन्नुहुन्न। ओके, म चाहिँ यहाँ नुहाएर फ्रेस भएर आइसकेँ बल्ल साँझमा। अनि यहाँ चाहिँ मेरो घरमा आज को आउनु भएको छ, यता हेर। अबि कति हरामी। हेलो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
अबि लागि नि। अब चाहिँ हामी कोकहरू लिएर जाने जेठी आमाकोमा। अनि त्यही नै हो, अब चाहिँ कोक सोक किनेर लैदिन्छौँ। अनि रुबुलाई यसो मेरो घरतिर डुलाइदिन्छु, यहाँ के के पाइन्छ हाम्रो घरतिर भनेर।
तेरो घरतिर
के के पाइन्छ?
मलाई
यो चाहिँ देवीनगर बस्छु, त्यही भएर यसलाई आफ्नो घरतिर मात्रै चल्पो लाग्छ। मेरो घरतिर चाहिँ यसले मान्छे माऱ्यो भने थाहा पाउन्न भन्छ, जति नै बिल्ला हुन्छ। त्यसो नभन न, तर हुन नि हो कि साँच्ची। यहाँ चाहिँ आजको स्पेसल हो कुक। के कुक के भन्न छ?
म अब सोल्टी होटल हो, कुकले के बोल्न आउँछ?
सोल्टी होटल रे, अझै सोल्टी होटल रे।
नआउनु खै काट्ने ल्याए।
ए नकाट्ने।
गर्नै सकिनँ कि त्यो।
हाम्रो चाहिँ यहाँ मम्मी र छोरीको कम्पिटिसन भइरहेछ।
मैले त्यही भन्न लाग्थेँ ठ्याक्कै।
भन भन, तिमीले भन।
यहाँ चाहिँ आमा छोरीको कम्पिटिसन भइरहेछ, के अरे मोमो बनाउने, कसले राम्रो सेप गराउँछ भनेर।
मम्मी नै हो च्याम्पियन, मम्मीबाट सिकेको मैले चाहिँ।
तर जे होस् दुवैजना लाइक गुड गोइङ।
रोनिसाले मेरो
भोक लाग्छ। अनि लकडाउनको बेलामा त हामी त्यही गर्थ्यौँ, घरि मोमो पकाउने, घरि पास्ता बनाउने खाने। सेकेन्ड लकडाउनमा त मामा घरमै थिएँ नि त म, अनि त्यही गर्दै खाँदै गाजरको हलुवा बनाएँ, घरि हलुवा बनाएँ, त्यस्तै गर्दै खान्थ्यौँ हामीले त।
भान्सामा बस्यो भरे गर्दा 10 थरी पकाउँदा नि त्यो पकाउनलाई चाहिँ भान्सा छोड्ने।
अँ, यस्तो खाना भएपछि उसले लेखेको छ नि कस्तो। एकजना सदस्य थपिनु भएको छ मेरो दिदी।
यहाँ तेल लागेको छैन, टाँसिन्छ फेरि यो अलिकति तेल।
मम्मी त्यही त।
यसरी हुन्छ, यसरी यो औँलाले खाँदै लग्यो। यिनी पनि च्याम्पियन रहेछ नि त म बनाउन त्यस्तै।
त्यसरी।
यहाँ भएको भए अब बेल्न त अब यति।
यो चाहिँ मोमो अलमोस्ट रेडी भइसकेको छ। यहाँ हुन्छ हाम्रो सेफ, अनि यहाँ छु म गृहस्थै, यहाँ हुन्छ मेरो प्यारी जेठियामा। अनि अब चाहिँ अलमोस्ट सकेर सेफ केही भन्न छ कि?
केही भन्नु छैन।
हो, बढी मान्छे। हाम्रो माइली आमा पनि आइसक्नु भएको छ, माइलो बा चाहिँ उता हुनुहुन्छ। अब चाहिँ पार्टी
वुहु।
अलिकति त
घरमा बनाएको मोमो।
चाहन्छ ल उस्मिता दिदी मम्मीलाई।
तिमी अलि एङ्गलमा जाऊ न अगाडि।
ए भयो, मैला धेरै मोटो भयो।
के हो अरे?
Not so good mummy.
मिठो भएछ छैन?
मिठो भयो, तर मैले अलिक धेरै
अलि बाक्लो भयो है।
मैले बाक्लो भयो कि धेरै मैला, तर मिठो भयो। चटनीसँग खाँदा मिठो हुन्छ है।
हेलो माइलो बा, आज अलि सन्चो भएन हजुरलाई, कस्तो भयो त हजुरलाई मोमो कस्तो लाग्यो?
मिठो छ, टेस्टी छ, एकदम राम्रो, गुड, भेरी टेस्टफुल।
जेठी आमालाई कस्तो लाग्यो?
मोमो कस्तो लाग्यो भनिदिनु न, मिठो भयो भन्नु।
साइलेन्ट। कस्तो लाग्यो उहाँ जेठी आमा? अलिकति मैदा चाहिँ मोटो भयो है।
पहिलाको अलिक मोटो, अलिक ठिक छ यो।
अहिले ठिक छ है। जेठोबालाई कस्तो लाग्यो जेठोबा?
ठिक छ छोरी।
ठिक छ। ल यहाँ चाहिँ तिमीले छोएको पानी चल्दैन।
भ्लग यहाँ गर न।
यहाँ चाहिँ रुबु।
भिडियो कलमा हामीले मोमो खाएर उनीहरूलाई नै मोमो खान मन लागेर they went to eat momo.
ए हो साँच्ची?
Yes.
ऊ हेर नाचेको हेर अझै।
तिमीहरू कहाँ बस्ने उसलाई छोड।
अहिले कति सानो थालमा हालिदिनु भएको रुबुलाई।
Okay, thank you. ए तिमी उनो गर न मम्मीलाई कस्तो उयो मेरो खाना अब मेरो भेज खाना।
हाई दिदी।
हेलो।
ल यहाँ आजको मेन सेफसँग फेरि इन्टरभ्यू गरौँ।
ए भरिको त्यहाँ खिच्न नआएछ यहाँ।
ओए दिदीसँगको यहाँ हुन्छ हाम्रो प्यारी माइली आमा, अनि यहाँ हुन्छ मेरो जेठी आमा, अनि यहाँ हुन्छ केही काम नगरिकन खाइराख्नु भएको मान्छे को होला उहाँ?
के कुरा भइरहेको आमा छोरीले
हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जा।
यहाँ हेर हामीले मोमो खाने भनेर गाइजहरू। यहाँ चाहिँ बुहारी नानी, अनि यहाँ चाहिँ अर्की बुहारी, वाना बी बुहारी, पछि यहाँ चाहिँ Main छोरी, घतारेको मेन छोरी
मोमो खाने भनेर। Guys, drop the location. आउनु Drop the location, guys.
हुनुहुन्छ।
आमा टु हो कि आमा टु?
आमा मेरो सासु हो तिम्रो।
आमाको कमी फिल, आमाको कमी फिल हुन दिनुहुन्न। 5-5 मिनटमा बम ड्रप गर्नुहुन्छ।
त्यो अन्डा खाए जस्तो खाउ रे तिमी त हो। के भयो? जानलाई अब सबैजनालाई हस्त नमस्ते भन्दै मान्छे।
जान्छु जान्छ है। ओके।
ल म पनि त्यतैबाट जान्छु है, होइन त्यतैबाट अब एकैचोटि घर गएर जान्छु, यहीँ साथी मसँग
त्यताबाट कहाँ? है।
है। ल यहाँ हुनुहुन्छ मेरो प्यारी जेठी आमा, जो कि एकदम क्युट हुनुहुन्छ। जेठी आमा अब हामी जान्छौँ है, बाई बाई। साथी छोडेर जान्छस्। ओके हामी चाहिँ अब यता रुबु, हामी चाहिँ अब कहिले पनि बाज नआउने दुईवटा युवतीहरू हो। अनि अब चाहिँ रुबुलाई छोड्ने बहानाले म डुल्न हिँड्ने अब यसो चमचम चोकतिर।
Okay, let's play a sing along. आज चाहिँ इसुको मामुले हाम्रो लागि एउटा गाना चुज गर्नुभएको थियो अकर्डिङ टु our character. Isha के नाम
नो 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 के अरे त्यो क्या हमारा क्यारेक्टर ढिलावाला होइन, तुम्हारा स्क्रु ढिला है क्या तुम्हारा भनेर क्या त्यो होला हो।
हमारा स्क्रू ढिला।
त्यस्तै छ। केटाहरूले नि हेर्छु फेरि हामीलाई भने।
हरामी हो बेटा।
एभ्रिवान, म चाहिँ घर आइसकेँ। अनि अब चाहिँ आज चाहिँ नर्मल स्याटरडे अनि एकदमै स्लो स्याटरडे थियो। त्यही पनि अब सबैजना फ्यामिली मिलेर चाहिँ हामीले अब त्यसरी कति पछि त्यसरी मिलेर मोमो एउटा लाइक ग्यादरिङ जस्तो, सिम्पल ग्यादरिङ जस्तो गरेको थियौँ नि त। अनि त्यही पनि मलाई चाहिँ त्यो क्याप्चर गर्न मन थियो मेरो फ्यामिलीसँग। अनि अब मम्मी नै भएको बेला हुन्छ नि त त्यस्तो टाइपको। मम्मी गइसकेपछि चाहिँ फेरि त्यो ब्याक टु त्यही स्याड लोन्ली टाइम हुन्छ। अनि त्यो मोमेन्ट क्याप्चर गर्न मन लागेर त्यही नै हो आजको भ्लग चाहिँ। Thank you for watching, love you.